दिन्छ तिनवटा मात्रै लग्यो।
होइन, यो
बाबा टाढैबाट देखिन्छ हौ।
सबैको ड्रेससँग चाहिँ यस्तो हाइलाइट भएन हौ बुक, होइन? यो बुक क्या त्यो कलरसँग उनी भएन, त्यो ड्रेससँग उ भएन क्या।
एकछिन रोकिदिनु होला। 18वटा निबन्धहरूको सङ्ग्रह हो। यी निबन्धहरू शब्द सायारेम प्रचलनको भाषामा संस्मरणात्मक निबन्ध, तर यो ती कलेबरमा विरचित अरू धेरै थोक हो।
उतै बुझाए, उतै बुझाए।
6जना अतिथिलाई लोकार्पणका निम्ति हामीले अघि आदरणीय भूपाल राईज्यूले, लेखकज्यूले स्टेजमा किन बसिरहने, सधैँभरि एउटै रङको एउटै शैलीको कार्यक्रम किन गरिरहने भन्नुभयो। त्यसपछि हामीले यो तरिकाले लोकार्पण गऱ्यौँ। 18वटा निबन्धहरू, संस्मरणात्मक निबन्धहरू, वैचारिक निबन्धहरू यो निबन्ध सङ्ग्रहभित्र सङ्ग्रहण गरिएका छन्। यो दुईवटा कलेबरमा छ। आज हामीले लोकार्पणका निम्ति हार्डब्याक संस्करण तपाईँहरूमाझ प्रस्तुत गरेका हौँ। यसको बजार मूल्य 800 रुपियाँ, आज हामीले सहुलियतसहित 600 रुपियाँमा तपाईँहरूलाई उपलब्ध गराउँदैछौँ। आज यो लोकार्पण भएको कृतिका बारेमा वक्ताहरूले आफ्नो वैचारिक रहेर राख्नुहुनेछ पक्कै पनि। त्यति धेरै बताइरहनु नपर्ला। उहाँ भोजपुरको पौवा दुङमामा जन्मिनु भएको हो। गीत, कविता र निबन्ध विधाका एकदमै सशक्त शिल्पी हुनुहुन्छ। उहाँको सुम्निमाको तस्बिर 2053 सालमा पहिलो कविता सङ्ग्रह प्रकाशन भएको थियो। दाजै कविता गाउँमै छ 2057 सालमा उहाँको अर्को कविता सङ्ग्रह प्रकाशित भयो र मलाई लाग्छ यो कविता सङ्ग्रह निकै चर्चित कविता सङ्ग्रहभित्र पर्छ। उहाँको पहिलो हरफ सिरबन्दी उहाँको गीत सङ्ग्रह 2059 सालमा प्रकाशन भएको थियो। उहाँका धेरै चर्चित गीतहरू छन् जुन गीतले नेपाली मूलधारको गीति लेखन यात्रालाई अघि बढाएका पनि छन्। सीमान्त सौन्दर्य अर्को कविता सङ्ग्रह 2067 साल, भूमिगत प्रश्नहरू निबन्ध सङ्ग्रह 2069 साल, आगोले जन्मोत्सव मनाउँदैन अर्को कविता सङ्ग्रह 2071 साल, सेवान्ने जिन्दगी गीत सङ्ग्रह 2076 साल र यारी कविता सङ्ग्रह 2079 साल उहाँका प्रकाशित कृतिहरू हुन्। शब्द सायारेम आज तपाईँहरूको हातमा छ। यो वैचारिक निबन्धहरूको सङ्ग्रह हो। मैले अघि पनि भने, फेरि दोहोऱ्याउनु पर्दैन होला। उहाँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। हामी यही प्रज्ञा प्रतिष्ठानको डबलीमा छौँ। प्रचलनको शब्द होइन र यो शब्द भूपाल राईज्यू कुलपति हुनुभएको नेपाल एकाडेमीले प्रकाशन गरेको शब्दकोशभित्र पनि छैन। सायद अब यस्ता शब्दहरू नयाँ शब्दकोशको ढाँचा स्वरूपमा आउँदाखेरि विभिन्न भाषा भाषिकाबाट लिएका शब्दहरू अटाउलान् भन्ने अपेक्षा म गर्छु। ढलेका ज्ञात अज्ञात शिरहरूलाई उठाउने एउटा सांस्कृतिक बिम्ब अथवा अभियानलाई सायारेम भनिने रहेछ। यसको अर्थ यसरी अर्थइएको छ। पुस्तकको ब्लरमा तपाईँले भेट्न सक्नुहुन्छ। मैले यी कुराहरू राखिसकेपछि अब हामी आजको यो कार्यक्रमलाई वैचारिक रूपमा अघि बढाउँछौँ। समालोचक भोगीराज चाम्लिङजीलाई सबैभन्दा पहिला बोलाउँछु।
लागेर यहाँ छिप छोडिहाल्नु। किताबका लेखक भूपाल दालाई सर्वप्रथम म हार्दिक बधाई दिन चाहन्छु। भूपाल दाईसँग अब व्यक्तिगत हिसाबले लामो सङ्गत पनि भयो, म चाहिँ त्यस हिसाबले अलिक बढी बोल्छु जस्तो लागेको छ। यो किताबको नाम नै छ कि शब्द सायारेम। यो सायारेम हाम्रो निमित्त अलिकति नयाँ जस्तो पनि छ। केही हदसम्म यो शब्द हाम्रो नेपाली समाजले नेपाली समाजलाई नै दिएको एउटा नयाँ शब्द पनि बन्न पुगेको छ अहिले चाहिँ, खास गरिकन गीतहरूमा अनि पुस्तकको शीर्षकहरूमा यो शब्द अटाउन थालेको देखिन्छ। यद्यपि यो शब्द चाहिँ यो खास गरिकन पूर्वका किराँती समाजमा चाहिँ यो ज्यादै स्थापित शब्द परम्परा हो र यसको पछाडि चाहिँ धेरै ठुलो सांस्कृतिक अभ्यास, मान्यता र दर्शन पनि छ यो सँगसँगै। त्यो सबै कुरालाई बोक्ने गरी दाइले यो किताब ल्याउनु भएको छ। म यसको निमित्त दाइले फेरि पनि बधाई दिन चाहन्छु। यो सम्भवतः सायारेमबारे अलिकति स्पष्ट गर्नुपर्छ भन्ने हिसाबले पनि म चाहिँ यो शब्दमाथि नै थोरै बोल्नु पर्यो भन्दैछु सुरुमा। किराँती समाजमा चाहिँ साया भन्ने अवधारणा छ। त्यो साया भनेको चाहिँ खास गरिकन त्यसलाई हामी अब झ्याट्टै अनुवाद गर्दा चाहिँ शिर भनेर गर्ने गरेका छौँ, तर त्यो भौतिक शिर होइन। त्यो चाहिँ हामीले अहिले भन्ने गरेको यो शिर होइन कि त्यो चाहिँ मान्छेको त्यो आन्तरिक स्वत्व जुन हुन्छ, मान्छेको त्यो आन्तरिक स्वत्वलाई जनाउने गरी यो साया शब्दको प्रयोग गरिन्छ र त्यो सायालाई उठाउने अनि सायालाई अझ कायम राख्ने अर्थमा यो साया अनुष्ठानहरू हामी गर्छौँ। र किराँती समाजमा चाहिँ दुईटा साया रेम्मा भन्ने र साया चोङमा भन्ने दुईटा अनुष्ठान हुन्छ। साया रेम्मा चाहिँ हामी समाजमा कुनै कारणले गर्दा ढलेको शिरलाई, उसको सामाजिक प्रतिष्ठालाई, उसको व्यक्तिगत स्वत्वलाई स्थापित गर्नको निमित्त गर्ने अनुष्ठान हो। यो व्यक्तिसँग सम्बन्धित छ। अर्को हामी साया चोङमा भन्ने गर्छौँ, त्यो चाहिँ अगाडि नै स्थापित भइसकेको कुनै एउटा प्रतिष्ठित व्यक्तित्व छ अथवा उसले समाजको लागि राम्रो योगदान गरिराखेको छ भने उसलाई अझ सम्मानित गर्नको निमित्त हामी साया चोङमा भन्ने एउटा अनुष्ठान गर्छौँ। त्यस कारणले गर्दामा ढलेको शिरलाई उठाउने साया रेम्मा, पहिला नै उठिरहेको शिरलाई सम्मानित गर्ने, त्यसलाई कायम गर्ने, अझ उच्च बनाउने चाहिँ साया चोङमा भन्ने हाम्रो दुईवटा अनुष्ठान हुन्छ। त्यसमध्ये हाम्रो भूपाल दाईले चाहिँ ढलिरहेको शिरहरूको, शताब्दीौँदेखि ढलिरहेको शिरहरूको साया उठाउनको निमित्त यो पुस्तक लेख्नुभएको छ। विभिन्न समयमा लेख्नुभएको निबन्धहरूलाई यो पुस्तकाकार दिनुभएको छ। त्यसले गर्दा मैले चाहिँ यो किताब समग्रमा पढ्दाखेरिमा चाहिँ तिन चारवटा कुराको यो उहाँले साया उठाउन खोज्नुभएको छ। एउटा चाहिँ ढलेको संस्कृतिको साया उठाउन खोज्नु भएको छ उहाँले। अर्को चाहिँ ढलेको ज्ञान प्रणालीलाई उठाउने प्रयत्न गर्नुभएको छ उहाँले यो पुस्तक मार्फत। अर्को चाहिँ ढलेको राजनीतिको पनि साया उठाउन खोज्नु भएको छ उहाँले यसमा। ढलेको इतिहासको र ढलेको भाषाको पनि साया उठाउनुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारण गर्दाखेरिमा यो पुस्तक चाहिँ शब्द मार्फत ढलेको संस्कृति, ढलेको ज्ञान, ढलेको राजनीति, ढलेको इतिहास र ढलेको भाषाको शिर उठाउने यो चाहिँ शाब्दिक अनुष्ठान हो भन्ने मलाई चाहिँ लागेको छ। दोस्रो कुरा चाहिँ म अलिकति दाइसँगको त्यो व्यक्तिगत सङ्गतबाट अलिकति थोरै बोल्नु पर्यो जस्तो लाग्यो। भूपाल दाई चाहिँ मलाई यो अलिकति केही लामो समयदेखि सङ्गत गर्दै आएपछि अलि अटेरी अटेरी मान्छे जस्तो लाग्छ सङ्गत गर्दै जाँदाखेरिमा। कहिलेकाहीँ चाहिँ अलि बडो फेरि एकदम नरम कोमल जस्तो पनि लाग्छ मलाई भूपाल दाई। अब यो अहिले यो बजारमा बहुत चलेको छ एउटा काफ्ले भन्ने गीत। त्यो काफ्लेले फकाए जस्तो फकाउन नजान्ने एकदम अटेरी स्वभाव छ भूपाल दाईको। अघि राइमाइलो आएको थियो होइन, त्योभन्दा कडा हो भूपाल दाई। अनि मलाई कहिलेकाहीँ छलफल गर्दा यो के अरे बस्दा कुराकानी गर्दाखेरिमा भूपाल दाई यति अटेरी हुन्छ, यति झन्डो कुराकानी गर्नुहुन्छ कि मलाई चाहिँ लाग्छ दाईले काफ्लेले जति नफकाए पनि यसो मन राखिदिनका लागि मात्रै भए पनि ठिक छ, यसो कुराकानी गरौँला, भोलि पर्सि भेटेर टुङ्ग्याउला भनिदिनु भए पनि हुन्थ्यो जस्तो लाग्छ। तर भूपाल दाईबाट त्यो शब्द पटक्कै निस्कँदै निस्कँदैन, झन्डो पारेर अडानमा बस्या बसे गर्नुहुन्छ। तर कहिलेकाहीँ फेरि कसो गर्नुहुन्छ भने ल बगिराजले भनिहाल्यो भइगयो नि त भइगयो, यो यही गरौँ न त भनेर पनि यस्तो नरम पनि सुनिनुहुन्छ। यो दुईटा अटेरी भूपाल राई र यो नरम भूपाल राई, दुईटै भूपाल राई चाहिँ यो निबन्ध सङ्ग्रहमा छ। त्यो अटेरी भूपाल राई चाहिँ वैचारिक भूपाल राई हो, त्यो नरम भूपाल राई चाहिँ अब कतिपय अवस्थामा हाम्रो अभिभावक, कतिपय अवस्थामा हाम्रो मित्र, अथवा कतिपय अवस्थामा चाहिँ एउटा समाजको एउटा नरम कोमल मानवीय भावना भएको एउटा मान्छे जस्तो लाग्थ्यो मलाई चाहिँ। ठ्याक्कै त्यो दुईटा कुरा चाहिँ वैचारिक भूपाल राई अथवा अटेरी भूपाल राई र नरम भूपाल राई दुईटै निबन्धहरू यसमा छ। त्यसले मेरो हिसाबले चाहिँ भूपाल दाईको दुईवटा अनुहार हामी यहाँ देख्न सक्छौँ। अर्थात् समाजको दुईटा चित्र चाहिँ यहाँ चाहिँ भूपाल दाईले यो निबन्धहरू मार्फत शब्द सायारेममा व्यक्त गर्नुभएको छ। मलाई चाहिँ त्यो लागेको छ। अब यसबारे अब विद्वतजन दाइहरूले अब पछाडि बोल्नुहुनेछ धेरै कुरा, म चाहिँ थोरै मात्रै कुराकानी के राख्न चाहन्छु भने यहाँको भएको निबन्धहरूमध्ये सबभन्दा धेरै मन पराइएको पढिएको एउटा निबन्ध हो यो तिम्रो घर पहाड हो कि होइन भनेर सोधिने एउटा निबन्ध छ। त्यो साह्रै मजाको निबन्ध पनि लाग्यो मलाई। नेपाली समाजको सिङ्गो चित्र त्यसले, नेपाली राज्यको सिङ्गो अनुहार त्यसले प्रतिबिम्बित गर्छ। तर मलाई चाहिँ त्योभन्दा पनि अझै बाजेमाथि लेखेको निबन्ध साह्रै मजा लाग्छ पढ्दाखेरिमा। वैचारिकीको हिसाबले चाहिँ त्यो पहाड घरवाला निबन्ध बडो बलियो छ, त्यो नेपाली समाजको अहिलेको मनोविज्ञान हो, त्यो सत्ताको लामो समयको अनुहार हो त्यो निबन्ध खासमा। तर मलाई चाहिँ एकदमै मिठो चाहिँ त्यो बाजे सम्बन्धी यो पुस्तकमा एउटा निबन्ध छ, बाजेले सोध्नुभयो राजालाई सन्चै छ भनेर यो शीर्षकमा लेखेको निबन्ध मिठो छ मलाई चाहिँ। यो दुई तिनवटा अर्थमा मिठो छ, तर त्यसबारे म दुईटा मात्रै कुराकानी मलाई चाहिँ म भन्न चाहन्छु यहाँनिर। राजाको हालखबर सोध्ने हैसियत कसरी आयो बाजेको भन्ने प्रश्न चाहिँ ज्यादै महत्त्वपूर्ण छ। र अर्को कुरा चाहिँ उहाँले यो निबन्ध, यो बाजे सम्बन्धी निबन्ध जसरी लेख्नुभएको छ त्यो शिल्प सज्जाको हिसाबले पनि यहाँ चाहिँ केही मौलिकता छ भन्ने मैले चाहिँ देखेको छु। त्यसमा त्यो दुईटा कुराकानी म यहाँनिर गर्छु। बाजेले ठान्छ कि राजा भनेको चाहिँ भेटिरहन्छ, कुराकानी गरिरहन्छ, त्यो हैसियतमा छ राजा। अथवा राजा भनेको चाहिँ भूपाल दाईको बाजेको निमित्त फरक कुनै एउटा सत्ता, कुनै तह, कुनै संरचना होइन उहाँको लागि। उहाँको लागि चाहिँ भूपाल राई के अरे राजा भनेको चाहिँ भूपाल राई नाति जस्तै उहाँले देख्नुहुन्छ यो निबन्धमा। राजालाई त्यो नाति जस्तै उहाँले किन देख्नुहुन्छ भन्नको निमित्त चाहिँ त्यसको लामो पृष्ठभूमि छ किराँतीहरूको बिचमा चाहिँ। हामी किराँतीहरू चाहिँ खास गरिकन गणतान्त्रिक त्यो संस्कृति र इतिहास भएको मान्छेहरू हौँ। अहिले पनि हामी चाहिँ के गर्छौँ भने यो खड्गो काट्ने बेला ग्रह दशा काट्न पर्यो भने त्यो बेला चाहिँ हामीले राजाको मोहरलाई काट्नुपर्छ। हामी किराँतीहरूले चाहिँ त्यो कुबिन्डोलाई चाहिँ हामी मृत्युको प्रतीक मान्छौँ। कुबिन्डोलाई मृत्युको प्रतीक मानेर हामीले चाहिँ त्यो ग्रह दशा काट्नुपर्ने हुन्छ, हामीले त्यो ग्रह दशा काट्छ। तर कुभिन्डो काट्ने अचानो चाहिँ हामीले राजाको मोहरलाई बनाउनुपर्छ। राजाको मोहरलाई किन अचानो बनाउनु पर्ने रहेछ भन्दा किराँतीहरूले चाहिँ राजाहरूबाट साह्रै धेरै दुःख पाएको कारणले गर्दामा राजा पनि किराँतीहरूको लागि चाहिँ काल बराबर हो भन्ने हाम्रो सांस्कृतिक मान्यता रहेछ। त्यस कारणले गर्दा गणतान्त्रिक संस्कृति चाहिँ किराँतीहरूको तल जरा जरासम्म समाजको धेरै तल्लो तहसम्म विस्तार भएको छ। अब त्यो भएको कारणले गर्दाखेरिमा भूपाल दाईको बाजेले राजालाई सन्चै छ कि छैन भनेर भूपाल दाईलाई सोध्ने हैसियत चाहिँ त्यहाँबाट निर्माण भएको रहेछ। त्यो वैचारिक राजनीतिक कारणले गर्दाखेरिमा यो निबन्ध मलाई साह्रै बलशाली लाग्यो। अर्को कुरा चाहिँ यो निबन्धको अर्को शैलीगत हिसाबले के राम्रो पक्ष छ भने मलाई चाहिँ लागेको यो निबन्ध जहाँबाट सुरु हुन्छ यो निबन्ध त्यही नै गएर टुङ्गिन्छ। बाजेले राजाको बारेमा हालखबर सोधेर अथवा बाजे चाहिँ मेरो बाजे त्यति गतिलो प्राणी चाहिँ होइन है भनेर दाइले भूपाल दाइले निबन्ध सुरु गर्नुहुन्छ र ठ्याक्कै त्यही पोइन्टमा यो निबन्ध टुङ्गिन्छ। यो गोलाकार जुन प्रस्तुति छ, यो गोलाकार प्रस्तुति चाहिँ किराँतीहरू र आदिवासी समाजको एउटा छुट्टै विशिष्ट शैली हो। गोलाकार रूपमा भन्नु, गोलोमा भन्नु अथवा वृत्तमा भन्नु चाहिँ यो आदिवासी जनजातिहरूको र चाहिँ किराँतीहरूको विशिष्ट मौलिकता हो। त्यो शैली यसमा छ। जहाँबाट निबन्ध सुरु भयो त्यही यो टुङ्गिन्छ। त्यो गोलाकार के अरे शैलीको हाम्रो विशेषता चाहिँ के रहेछ भने हामीले चाहिँ जस्तो यो ठुलो अनुष्ठानहरू यो साकेला अथवा भूमि पूजा गर्दाखेरिमा हामीले नाच्ने जुन साकेला नृत्य छ, त्यो सिली अथवा त्यो नृत्य हामी जुन गर्छौँ त्यो नृत्य गर्दाखेरिमा पनि हामी गोलाकार रूपमै गर्नुपर्छ। त्यो गोलाकार रूपमा नाच्नुको अर्थ, गोलाकार रूपमा कथा भन्नुको अर्थ चाहिँ के रहेछ भने किराँतीहरूको समाज चाहिँ उच्च निचवाला तहगत संरचना होइन, त्यो चाहिँ गोलो छ, सबै समान हैसियतमा हुन्छ भनेर दार्शनिक रूपमा त्यो भनिँदो रहेछ त्यो गोलाकार संरचना मार्फत। दोस्रो कुरा चाहिँ यो किराँतीहरू भनेको चाहिँ समूहबद्ध मान्छे हो, त्यहाँबाट छुट्यो भने मान्छे एक्लो हुन्छ भनेर भनिएको रहेछ, त्यो वृत्तबाट त्यसो भनिएको रहेछ। त्यो वृत्ताकार दर्शनलाई चाहिँ भूपाल दाइले यो बाजे सम्बन्धी निबन्धमा आफ्नो यो निबन्धको शैलीको रूपमा प्रस्तुत गर्नुभएको छ। यो चाहिँ दर्शन र निबन्धको शैलीको बिचको त्यो वैज्ञानिक तालमेल भयो कि जस्तो लागेर पनि मलाई यो निबन्ध चाहिँ निकै नै मजा लाग्यो। अब भूपाल दाइको यो निबन्धको के अरे मुख्य एउटा पाटो मलाई के लागेको भने हाम्रो नेपाली समाजमा, नेपाली पर्यावरणमा, नेपाली भूगोल, नेपाली इतिहास अथवा विभिन्न सङ्घर्षको विभिन्न चरणमा त्यो अनुकूलन हुनको निमित्त नेपाली समाजमा जे खालको ज्ञान प्रणालीको विकास भएको छ, त्यो ज्ञान प्रणालीको हैसियत चाहिँ किन यति दर्दनाक भयो भनेर दाइले सम्भवतः सबभन्दा मुख्य त त्यो प्रश्न गर्नुभएको छ। त्यो नेपाली समाजले विकास गरेको, आफ्नो निमित्त अनुकूल हुने गरी विकास गरेको त्यो ज्ञान प्रणाली, त्यो संस्कृतिलाई चाहिँ हामीले अब किन त्यो अवहेलना, त्यो ज्ञान प्रणाली किन अवहेलनामा परेर अब त्यसलाई के गर्ने भन्ने ढङ्गको मुख्य सरोकार चाहिँ भूपाल दाइको यो निबन्ध हो जस्तो लाग्छ। जस्तो कि उहाँले त्यो भाइ सम्बन्धी एउटा बडो गजबको निबन्ध लेख्नुभएको छ। त्यसमा चाहिँ उहाँ के भन्नुहुन्छ भने भाइको निधन भएपछि आमाले चाहिँ भाइको चिहानमा कदमको रुख रोप्न लगाए। त्यो पर्यावरणको विज्ञान हो। त्यो मान्छे मरेपछि त्यो मरेसँगै एउटा रुख पनि रोपेर पर्यावरण संरक्षण गर्ने अवधारणा हो त्यो। अर्को चाहिँ आमा चाहिँ हामीलाई सबैलाई यो 5-7 जना 7 जना कि कतिजना सन्तान जन्माएर अन्तिममा मर्नुभयो र त्यो आमा चाहिँ माकुरा जस्तो हुनुभयो भनेर उहाँले माकुरासँग त्यो आमालाई तुलना गर्नुभएको छ। त्यो पनि प्रकृतिसँगको तुलनात्मक अध्ययन हो। अर्को कुरा चाहिँ किराँतीहरूमा चाहिँ मान्छे मरिसकेपछि अब माटोमै मिल्नुपर्छ भनेर हामीले मरिसकेपछि चिहानमा चाहिँ एक एक मुठी 3 मुठी माटो दिने प्रचलन छ। तर अर्जुन खालिङको लागि चाहिँ त्यो माटो दिन सकिएन भनेर उहाँले स्मरण गर्नुभएको छ। अब यसरी यो पर्यावरणको संरक्षणको निमित्त, पर्यावरणको रक्षाको निमित्त रैथाने ज्ञान प्रणाली जति समृद्ध छ, त्यो रैथाने समृद्ध ज्ञान प्रणालीलाई हामीले नसम्झिएर हामीले अन्याय गरेको छौँ कि भन्ने हिसाबले, अथवा यस्तो थुप्रै ज्ञान प्रणालीहरूमाथि अन्याय भएको छ भन्ने हिसाबले भूपाल दाइले यो निबन्धमा मुख्यतः आवाज त्यो उठाउनु भएको जस्तो लाग्छ। मलाई चाहिँ यसमा के लागेको हो भने आधुनिक ज्ञान प्रणाली र हाम्रो यो रैथाने ज्ञान प्रणालीको बिचको दुईवटा भिन्नता, आधारभूत भिन्नता छ। यो आधुनिक ज्ञान प्रणाली चाहिँ ल्याबबाट जन्मिँदो रहेछ, ल्याब टेस्ट गरेर आउँछ। यो आधुनिक ज्ञान प्रणाली चाहिँ हामी किताबमा पढेर, लाइब्रेरीमा पढेर हामी ज्ञान निकाल्छौँ। यसमा त्यो व्यक्तिको भूमिका बहुत प्रधान हुँदो रहेछ। त्यसले गर्दा आधुनिक ज्ञान प्रणाली चाहिँ व्यक्ति प्रधान ज्ञान प्रणाली हुँदो रहेछ। व्यक्तिले सोच्ने, व्यक्तिले चिन्तन गर्ने प्रणालीबाट आउँदो रहेछ त्यो आधुनिक ज्ञान प्रणाली। तर रैथाने ज्ञान प्रणाली चाहिँ समूहले, समुदायले सोच्दो रहेछ। हजारौँ वर्षसम्म अभ्यास गरेर, परीक्षण गरेर त्यहाँ पाएको भयो भने, त्यो परीक्षण सफल भयो भने मात्रै त्यो ज्ञान प्रणाली चाहिँ सर्वस्वीकृत हुँदो रहेछ र त्यस्तो ज्ञान प्रणाली मात्रै समाजमा टिकिराखेको हुँदो रहेछ। त्यसले रैथाने ज्ञान प्रणाली भनेको चाहिँ समूह प्रधान हुने अथवा समूह प्रधान ज्ञान रहेछ, त्यो सामूहिक ज्ञान प्रणाली रहेछ। अब भूपाल दाइले चाहिँ यहाँ यो निबन्धमा त्यो समूहबद्ध अथवा समूहको प्रधानता हुने अथवा समूहले नै निर्माण गर्नेको ज्ञान प्रणालीको पैरवी गर्नुभएको छ। समूहले नै निर्माण गर्ने त्यो सामूहिक ज्ञान प्रणालीलाई को शिर चाहिँ हामीले उच्च बनाउन सकियो भने नेपालमा समाजवाद ल्याउन सकिन्छ। अर्थात् नेपालमा समाजवाद चाहिँ त्यो रैथाने ज्ञान प्रणालीमा आधारित हुनुपर्छ भन्ने आशय चाहिँ यो समग्र निबन्ध सङ्ग्रहको हो भन्ने मलाई चाहिँ लागेको, मेरो ठाउँमा चाहिँ त्यो खालको छ। कस्तो ढङ्गको हुन्छ भन्ने बारेमा हाम्रो पार्टीहरूले पनि त्यो खालको मौलिक खाका कोरेको देखिँदैन। हामीलाई अहिले पनि लागिरहेको छ कि चिनको जस्तो समाजवाद हामी ल्याउन खोजिरहेछौँ। अहिले पनि हामीलाई अहिले पनि रुसको जस्तो समाजवाद अथवा ल्याटिन अमेरिकाको जस्तो समाजवाद अथवा युरोपको प्रजातान्त्रिक समाजवाद, यो टाइपको समाजवाद मात्रै हामीले सोच्दैछौँ। तर हामीले त्यो खालको समाजवाद मात्रै सोचेर पुग्दैन। नेपालमा ल्याउने समाजवाद चाहिँ नेपाली ज्ञान प्रणालीमा आधारित हुनुपर्छ। त्यसो भयो भने नेपालमा समाजवाद पनि आउँछ, त्यो समाजवाद टिक्छ पनि भन्ने मूल आशय चाहिँ यो शब्द सायारेमको होला भनेर मलाई चाहिँ लागेको हो। त्यसै गर्दाखेरिमा यो नेपाली समाजमा नेपाली ज्ञान प्रणालीमा आधारित समाजवादको पक्षमा पैरवी गर्नुभएको जस्तो लाग्छ यो निबन्ध मार्फत दाइले। भने भूपाल दाईको लेखन यात्राको यो चाहिँ यो उच्चतम प्राप्ति हो जस्तो लाग्छ यो निबन्ध सङ्ग्रह शब्द सायारेम, शब्दको हिसाबले पनि र वैचारिकताको हिसाबले पनि यो जस्तो लाग्छ। तर दाइलाई मेरो एउटा गम्भीर सुझाव चाहिँ के छ भने यो जुनै जतिसुकै राम्रो काम गरे पनि त्यसमा केही न केही खोट देखाउन सक्ने जुन खुबी भएको मान्छे रहेछ, जेमा पनि खोट देखाउन सक्ने। अनि एकपटक चाहिँ एकजना मान्छेले चाहिँ यस्तो मजाले कार्यक्रम गरेछ, काम गरेछ कि त्यहाँ खोट देखाउने ठाउँ नै थिएन। खोट देखाउने ठाउँ नभएपछि त्यो मान्छेले सोधेछ, दाइ अब आजको हाम्रो काम कस्तो रह्यो त भनेर सोधेको। त्यो खोट देखाउन सक्ने दाइले के भन्नुभएछ भने, यो सब त ठिक छ कि भाइ, तर यति राम्रो चाहिँ नगरे भए हुन्थ्यो भन्थ्यो अरे। त्यस्तै भूपाल दाईले पनि यति राम्रो निबन्ध चाहिँ नलेखे भए हुन्थ्यो। दाईलाई सुझाव दिन्छु। धन्यवाद।